नेपाल टेलिभिजनका लागि की इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रालीको प्रस्तुति।
नगरी हुन्न, नगरी हुन्न। प्रजाभन्दा राजा धेरै कुनै कुनै देशमा, राजा पनि प्रजा पनि आउँछन् जोगी भेषमा। जुम्रा लिखा टाउकाभरि कति धेरै केसमा, देश बनाउन आए हुन्थ्यो लिङ्कनको भेषमा। नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न। घरमा खाने अन्न छैन बाहिर घिच्ने पिज्जा, यो गाउँलेको मर्म नै हो दुख्ने गर्छ गिजा। घरमा खाने अन्न छैन बाहिर घिच्ने पिज्जा, यो गाउँलेको मर्म नै हो दुख्ने गर्छ गिजा। अर्थ गृह प्रशासनमा कोही नभए हुन्न, यो देशको विकृतिले कसको मन छुन्न। नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न। दीन दुखी रोगी पीडित घृणा गर्नुहुन्न, देशका लागि आफैले केही नगरे हुन्न, गाउँ समाज राष्ट्रको लागि केही नगरी हुन्न। नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न।
नम्रता, के हो यो? कहाँबाट आयो भाले? आगै फुक्न नजान्ने पो के रमाइलो हो यो?
हे हजुर पनि के कुरा बुझेर पनि नबुझे जस्तो गर्नुभएको। हजुरको आमाले अंश दिएको उपलक्ष्यमा नि। अझ मैले त बेलुका साथीहरूलाई पनि बोलाएकी छु।
मेरी आमा हिँड्दा यत्रो खुसियाली होइन, मैले मेरो आमालाई घर छोड्ने बनाउनु हुँदैन।
ए हजुर, कहाँ जान लाग्नुभयो फेरि? सबै तयारी मैले गरिसकेकी छु त।
तेरो तयारी तै गरेर राख, मलाई मेरी आमा चाहिन्छ, बुझिस्?
बिस्तारै खाएकै अट्किन्छ।
कान्छा, कस्तो खिर खान मन लागेको छ आज मलाई। अलिकति दुध पनि लिएर आइज बाबु।
पर्दैन पर्दैन, नभएको पैसा सिद्ध्याउनलाई। बुढो, के भयो तिमीलाई? किन खाने बेलामा आँसु झारेको? हँ?
मलाई आमाको याद आयो। अस्ति 15 गते आमाले खिर खान खोज्दा चाहिँ तैँले खिर खान दिइनस्, अनि आज मेरो आमाले घर छोड्दा चाहिँ तैँले खिर पकाएछस्, किन?
मिसन सक्सेस भएको उपलक्ष्यमा खाऊ न खुरुखुरु।
के रे?
हो त भिनाजु,
सान दिदी र ठुल दिदीको प्लानले छ नि त आमालाई घर हाल निकाल्न त। अरे नचल भने कोही चिमट र। तर भिनाजु आमाले ज्यानै चाहिँ फालिसकेका छैनन् होला।
के रे ज्यानै रे आमा?
तँलाई चाहिँ किन जान्ने हुनु परेको नि?
के आश्चर्य होला है, आमा भन्ने आमा हुन्, चाहे हाम्रो होस् चाहे भिनाजुको।
चुप लाग।
के तपाईँ हामी खुसी भएको देख्न चाहनुहुन्न? के म सधैँ यो गाउँलेको हली भएर बस्छु?
तँलाई भोक लाग्यो होला, के खाइस् त?
मैले खेततिरै खाजा खाएँ बरु। अनि तपाईँले चाहिँ के खानुभयो?
यतिका दिनपछि गाउँमा आएर मलाई नभेटिकन जान्छस् बाबु।
आमा
आमा पनि भन्छ पराईको जस्तो व्यवहार गर्छ।
त्यस्तो होइन आमा।
ठुल्दै ठुल्दै, म तपाईँलाई नै खोज्नु जाँदै थिएँ, बाटोमै भेट भयो।
के भयो बाख्रे?
तपाईँहरूले आमालाई के भन्नुभएको थियो?
कुरा के हो भन न बाख्रे।
आमाले त काइली आमा टाढा हिँड्नु लाग्नुभयो कि क्या हो त? आँखाभरि आँसु पनि छ।
बाख्रे बाबु, आज मलाई छोराहरूले साह्रै चित्त दुखाए। अब बुहारीहरूले केही भन्दा त यिनीहरू अर्काको छोरी हुन् भन्थे, चित्त बुझाउँथे। आज आफ्नै छोराले बाख्रे बाबु, म अब झुन्डेर मर्छु, बाँचेर काम छैन, सबैको हेला भएर के बाँच्नु।
अरूले भन्दा आफ्नाले बढी चोट दिँदो रहेछ भन्दै जानुभयो।
जानुभयो चाहिँ कहाँ मेरी आमा?
खोइ दाइ, माथिको बाटो दौडिँदै थियो।
आमा
नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न।
त पाल्न
तपाईँ पाल्नु न,
व्रत जाने नहो है। आमालाई खुर्क त पाल,
तपाईँ पाल्नु,
आमालाई तँ पाल, तँ पाल।
तपाईँ पाल्नुहोस्।
तिमीहरूले मलाई
के त पण्डित बा, यति भएपछि मेरो बाप पार तरे त?
तर्छन् के तर्छन्, तपाईँ ढुक्क हुनुहोस्, तर्छन् तपाईँ।
के मेरो बाले स्वर्ग ढोका खोले त?
यता सुन्नुहोस्, गरुडजी महाराज भन्नुहुन्छ, कुनै पनि व्यक्ति कालगतिले नमरिकन लडीमरी, झुन्डीमरी अथवा कुनै अरू कारणले आत्महत्या गर्छ भने त्यसले चाहिँ स्वर्गको ढोका खोल्ने अवसर पाउँदैन, त्यसको चाहिँ नरकमै बास हुन्छ।
मेरो बाउ त कालगतिरै मर्या हुन् त। त्यसो भए मेरो बाले स्वर्ग ढोका खोले।
तार्दैछु त, भर्खर त 9 दिन भयो।
हे भगवान्, मलाई बाटो देखाइदेऊ। के नै फाल्न खोज्दा पनि स्वर्गको बाटो पाइँदैन भने ओहो के गरौँ प्रभु, मलाई बाटो देखाइदेऊ।
काइली, मृत्यु नै समस्याको समाधान होइन। जबसम्म मान्छेको हात गोडा सधैँ हुन्छ तबसम्म कोही पनि बेसहारा हुँदैन। तिम्रो पनि त हात गोडा सधैँछन् होइन त काइली? छोरा बुहारीको साथ बिना पनि तिमीले आफ्नो काम गर्न सक्छौ। त्यसैले तिमी आफ्नो ज्यान नफाल।
बलभद्र दाई, बलभद्र दाई,
हजुर हजुर, के भयो ठेर भाइ? किन?
दाई मेरो आमालाई तपाईँले देख्नुभयो त?
होइन ठेदा भाइ, के भनेको तिम्रो आमाको गोठालोहरूमा जहिले पनि आमा हराएपछि म कहाँ खोज्न आउँछ, किन हो?
होइन दाई, म आज ठट्टा गर्ने मोडमा छैन। मैले आमाको साह्रै चित्त दुखाएको छु दाई, त्यही भएर मेरो आमाले घर छोड्नु भएको हो।
किन के भनेर ठेदा भाइ आमालाई?
दाई मैले बुढीको कुरा सुनेर आमालाई।
ए आमालाई त्यति नै भनिसके भए त के जिउँदी होली खै?
आमा!
आमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भनेको यही त रहेछ।
कस्तो पानी परेर गौथली चामल केलाउँदै?
हजुर हजुर दिदी,
खै त बाबु देख्दिनँ त।
गएका छन् उनकै आमा खोज्नलाई। अनि दिदी केही भन्न आउनु भएको थियो कि?
आमा खोज्न रे। आमा कहाँ जानु पर्यो गौथली?
के थाहा र दिदी, भनेर हिँड्या होइन। अस्ति छोराहरूले अंश मागेदेखि बाटो लागेकी हुन् क्यारे, के थाहा र?
छोराहरूले अंश खोज्नु त स्वाभाविकै हो त गौथली, यसमा घरै छोड्नु पर्ने के थियो र?
अंशमा भन्दा पनि हंसमा चाहिँ कुरो अड्केको हो रे नि त दिदी।
हंस मारे मैले त कुरा बुझिनँ नि गौथली।
आमालाई पाल्ने कुरामा थोरै भनाभन भएको थियो, त्यही भएर होला नि दिदी।
आमालाई त बाबुले पालिरहनु भएको थियो त, पालिहाल्नुहुन्थ्यो, झगडा गर्नुपर्ने कुरै थिएन नि गौथली।
त्यही त, बाबुको मात्रै आमा हो, बाबुले त पालिहाल्छन् नि।
सल्लाह पनि गर्न नहुने देउरानीको पारा देखाकी होली नि।
यस्तो उमेरमा पनि काम गर्नुहुन्छ त हामी? यस्तो उमेरमा त छोराछोरीले पो पाल्ने हो त तपाईँ।
अलिअलि त गर्न सक्छु नि म।
यही भएको मान्छेले त पैसा दिन सकेको छैन। जानुहोस् तपाईँ आमै, जानुहोस्।
बारे के तैँले मेरी आमालाई कतै देखिस् त?
ए मैले किन नदेख्नु हो त।
के हो र? अनि कहाँ हुनुहुन्छ त मेरी आमा?
खोइ कहाँ छिन् कहाँ? बिहान मैले रुँदै हिँडेको चाहिँ माथि देउरालीमा देखे हो।
अनि तँलाई मेरी आमाले केही भन्नुभयो त बाख्रे?
ओहो बाख्रे बाबु नमस्कार भन्यो। घरबाट निकाल्दा चाहिँ बुढी बाहेक कोही पनि चाहिँदैन भने जस्तो गर्यो। अहिले चाहिँ नाटक गर्छ।
बाख्रे सुन्न,
के सुन्नु, बिहान त जिउँदै देख्या हो, अब तैँले उही घिउ खोजे मात्रै त हो नि, तेरो आमाले माटो खाइसक्यो होला यति बेला।
बाबु यहाँ के के पाइन्छ?
मोमो, चाउमिन, समोसा, चिया, तरकारी। हजुरलाई के राखिदिउँ?
बाबु अब राख्नु त जे राखे नि हुन्छ, मलाई कस्तो भोक लागिरहेको छ, तर मसँग पैसा छैन। मलाई तपाईँको यही होटलमा केही काम दिनुभए पनि हुन्छ।
ल बो, तपाईँ जस्तो बुटिया मेरो होटलमा काम छैन, तपाईँ आफ्नो बाटो लाग्नुहोस् त।
बाबु केही खान चाहिँ।
चोरेको धन हो र सुक्क बाटो लाग्नुहोस् त। जानुहोस् भने। कस्ता कस्ता मान्छे आउँछन्, बोली नै बिगार्छन् भने।
अझै हामी कति दिन बस्ने यसरी? बिहे गरौँ न ल।
किन हतारिन्छौ करुणा? बिहे त गरौँला नि बिस्तारै।
अँ हुन्छ चेली मान्छे, फेरि मेरो बाबाले अर्कैसँग बिहे गरिदिनु भयो भने?
ए त्यस्तो भयो भने त काटी नै दिन्छ हौ।
कसलाई?
तिम्रो बिहे भोजको खसीलाई। मान्छेलाई काट्न त बल पनि पुग्नु पर्यो नि।
सबै कुरो मजाकमा नउडौ अजय, म सिरियसली कुरा गर्दैछु। अब हामी बिहे गरौँ न है।
किन आत्तिन्छौ करुणा? तिम्रो घरमा पनि कुरा चलाउनु पर्यो, मेरो बाउलाई पनि मनाउनु पर्यो, अनि बिहे गरौँला नि हुन्न?
हुन्न। अनि घरमा भएको बुहारीलाई के गर्ने गधा?
के भनेको के बाउ?
अङ्कल, कसको बिहे भयो? अजयको बिहे भइसक्यो? कोसँग?
तेरी सानी आमासँग। नातिलाई स्कुलमा लिन पठाएको छोरो तर्नेसँग चुम्माचाटी गरेर बस्ने, लाज लाग्दैन? तँलाई भरे घर त आइज, मैले जानेछ।
करुणा, यो सब झुटो हो क्या, मलाई फसाइँदैछ। प्लिज मेरो विश्वास गर न यार।
हो, मलाई यो भन्दा बढी सुन्नु छैन। तिमी जस्तो धोकेबाजसँग बस्नु पनि छैन।
करुणा प्लिज।
ए पासा धिक्कट खाने हो, मिठो छ 20 रुपियाँ।
धोका खाएर अगाएको मान्छेलाई कटर खान्छस् भनेर जिस्काउँछस्?
पक्का दियो रहेन त नि।
बाटुल दिदी एक्लै काँक्रो खाएर बसिरहनु भएको छ त।
अँ त नम्रता, आऊ बस।
खै त सुजन?
सुजन के घर बसिरहन्थ्यो ल, खाउ काँक्रो। खुब गाउँलेको हतहितको कुरा गरेर हिँड्छ। मैले छोरो पढाइदिएर गाउँलेलाई एकदमै सजिलो भएको छ।
के गर्यो र दिदी त्यस्तो सुजनले?
हेर न नम्रता, गाउँको जान्ने सुन्ने छु, बुझेको छु। गाउँलेहरू मसँग सल्लाह लिन आउँछन्, राम्रो सल्लाह दिएर पठाउँछु। त्यति कुरामा नि छोरो रिसाएर हेर न आगो हुन्छ भने।
म पनि तपाईँसँग सल्लाह नै लिन आएकी हुँ दिदी।
भइहाल्छ नि नम्रता, बरु कस्तो सल्लाह हो भन न।
दिदी, आज मलाई देउरानीले नराम्रो वचन लगाए।
राम्रो वचन बोल्न त मैले नै सिकाएको छैन, अनि कसरी बोलोस्?
के भयो दिदी?
केही भएको छैन नम्रता, के भनिर गौथलीले तिमीलाई?
अस्ति त्यस्तो राम्रो कुरा गरे कि गौथलीले आज त त्यस्तो कुरा गरे दिदी।
ए हो र नम्रता, ल भन त मैले तिम्रो लागि के गरिदिनु पर्यो?
दिदी, मेरो त बुढाले पनि घर छोडेर गएका छन्, सासूको पनि अत्तो पत्तो छैन। गौथलीले पनि आज मलाई यस्तो वचन लगाए, म के गरौँ दिदी?
तिमी पिर नगर न नम्रता, तिम्रो सासूलाई र बुढोलाई चाहिँ म खोजेर ल्याउन सक्दिनँ। गौथलीलाई के भएको हो म बुझेर तिमीलाई खबर गरौँला नि त।
ल हुन्छ दिदी हुन्छ, अहिले लागेँ है।
घुमी फेरि गाउँले भड्काउने जिम्मा चाहिँ आइरहेको छ है।
होइन ए बाउ, तिमीले त मेरो बिहे नै नगरिकन बन्ध्याकरण पो गर्यो हौ।
तेरो लागि यो धरतीमा अरू केटी जन्मेको छैन? त्यस्तो न रङ्ग छ न रूपकी छ, के हेरे तैँले?
हे बाउ, बिहे हुनुभन्दा पहिला ल पर्नु परेन, जति राम्रो भए पनि।
हेर बाबु, कुन चाहिँ बाउलाई चिन्ता हुँदैन आफ्नो छोराको लागि? राम्रो बुहारी भित्रोस्, राम्रो घरबार होस् भनेर चिन्ता भइहाल्छ नि।
ए बाउ, 30 त पुग्यो त हौ। सिङ पलाउँदैन अब मेरो, मान्छे हुँ, अब अरू के पलाउनु पर्यो? पशुपतिको साँडे झै डुग्रिनु मिलेन।
चुप लाग गधा। हाम्रो पालामा त जन्मिँदासम्म तेरो आमाले मलाई सिरो ठाडो गरेर हेर्न सक्दैन थियो। खै आजकलको केटाकेटी के भए हुन्, जन्मिन पाछन् तिन पातका हुन्छन्। ल ल धेरै हतार नगर, मैले तेरो लागि केटी हेरिसकेको छु।
हो र बाउ?
हो,
खै हेरौँ न कस्तो रहेछ।
हेर त।
वाउ,
हजुर फोटोमा हेर्दा त यस्तो गर्छ भने भोलि पर्सि घर ल्यायो भने के गर्ने?
बाफ्रे, कस्तो राम्री केटी। होइन बाउले केटी त खोज्ने हो। आमा, तर एउटा कुरा, बाउले अर्को आमा चाहिँ किन नखोजेको हो? अचम्म लाग्छ मलाई।
नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न।
बाटुल दिदी, कतै निस्कन लाग्नु भएको हो के हो?
ए गौथली, म तिमीलाई नि भेट्न जाँदै थिएँ, तिमी त यहीँ आइछौ।
ए हो र दिदी, तिर्खाले पो कुवा धाउँछ त दिदी। अनि मलाई चाहिँ किन खोज्नु भएको नि?
आज तिम्रो जेठानी नि आएकी थिइन् त मेरोमा।
के भन्न आएकी रहेछ त त्यो?
तिम्रो सासूलाई तिमीले नै पाल्नी बनाइदिन पर्यो भनेर भन्न आएकी रे।
अनि तपाईँले चाहिँ के भनेर पठाइदिनु भयो त दिदी?
मैले त मुखले ठिक्का पारेर पठाइदिएँ नि, हुन्छ भइहाल्छ नि भनेर पठाइदिएँ।
ल हेर्नु त दिदी, सासू मेरो मात्रै हो र तिनको पनि त हो नि। यतिका समय चाहिँ अरू कोही मलाई चाहिँदैन, माइती भए पुग्छ जसरी बस्ने, अनि अहिले आएर चाहिँ अधिकार जमाउन खोज्ने, यो त भएन नि दिदी। के कसो भन्नु त?
मैले भन्न आँट्या र तिमीले सोचेको कुरो ठ्याक्कै एउटै मिल्यो, पाल्ने नै उनीहरूले त हो नि। अनि ए गौथली, तिम्रो सासूले त घर छोड्या भने होइन र भने, नमरी पो सकिन्।
त्यत्रो खुसीको कुरा सुन्न पाउने भाग्य कहाँ छ र यो अभागीलाई दिदी? दाजुभाइ नै खोज्न गइरहेछन्, लिएर आइहाल्छन् नि।
जिउँदै ल्यायो भनेदेखि म छँदैछु नि, तिमी किन पिर गर्छौ?
हुन्छ दिदी, अहिले म जान्छु है।
आइया है, भिनाजुलाई आमा खोज्दै हतारो छ, दिललाई सासु लहर्दै चटारो छ। घर धन्दा भतुवा काम भने जस्तो छ है गाँठी मेरो पुरपुरोलाई थुक्क कर्म। दिदी, अनि साँच्ची आमाले कुन तिथि भेटेछन् त?
नकराए त, मलाई टेन्सन भइरहेको बेला मेरो गिदी नखा त।
किन दिदी, आमा भेटिए क्या हो? निकै टेन्सनमा छेस् त।
फेला परे पनि नपरे पनि मलाई के मतलब हँ? अहिले चाहिँ मलाई कस्तो भोक लागिरहेछ के भाइ, भित्र गएर खाजाले त जा।
के आसर दियो है, कसले बनाएर राख्दै र?
त्यही त, तैँले बनाएर खुवाउलास्, तेरो हात पनि माथि पर्ला भनेर कसले ठानेको छ र हँ? बिहानै मैले मासु पकाएर किचनमा राखेकी छु, जा त गरले।
ए हो र दिदी, के आसर दियो है, एकछिन पछाडि गएर म ल्याउँछु।
ए छिटो ल्याइ न, भोक लागिसक्यो।
है है ल भाग्ला भाग्ला।
पख्नै
ल दिदी, मलाई त भोकले भ्याउनु भएन, जमानी खाएँ, साह्रै भोक लागेको मलाई।
जा त भाइ, भित्रबाट थाल्ने। भिनाजुलाई पनि भोक लागेको होला, यसो मासु दिउँ।
पर्दैन मलाई मासु, मलाई भोक छैन।
किन बुढो खाजा खान्न भनेको? अनि आमाको केही पत्तो लाग्यो त?
छि, नसोध तैँले यस्ता कुरा। सासूलाई घरबाट निकालेर मासुको भोज लगाउनेले यस्तो कुरा गरे सुहाउँदैन, बुझिस्?
के आसर दियो भिनाजु, एक्कासी डिसिन्सन हान्ने जस्तो कुरा गर्नुभयो त।
के भन्न खोजेको बुढो तिमीले? अरू बेला चाहिँ हाम्रो घरमा मासु पाक्दैन थियो र?
फेरि तिम्री आमा आफू मन खुसी यो घर छोडेर गएकी हुन्, मैले घोक्राएर पठाएकी त होइन नि।
हो, गल्ती मेरै हो। मैले तँलाई हदभन्दा बढी विश्वास गरेँ र आमालाई कम। एउटा कुरा कान खोलेर सुन गौँथली, आज उपरान्त मेरो आमा बिना मलाई पनि यो घरमा बस्नु छैन।
कान्छा
आमा, तपाईँ आउनुभयो? मेरो आमा, आमा, चित्त नबुझेको कुरा त गर्ने भयो त, घरै छोडेर जानुहुन्न थियो नि आमा।
भो भो, धेरै नाटक गर्नु पर्दैन। आमा छोरा नै पर्फेक्ट कलाकार भएछौ, अभिनय एकदम राम्रो छ। हिँड्न जाउँ त, हिँड्न।
आमा, यो यस्तै हो, सब ठिक हुन्छ, हिँड्नु भित्र जाउँ।
नाइ कान्छा, म बसेर मेरो छोराको सुख खोसिन्छ भने म बस्नुहुन्न बाबु। तँलाई मेरो सधैँ आशीर्वाद छ। आज पनि म आउने थिइनँ कान्छा।
अब माया तपाईँलाई भन्दा बाहेक अरूलाई कसलाई गर्न सक्छु? सबैभन्दा बढी माया नै तपाईँलाई गर्छु नि।
गरिस सबभन्दा बढी माया त आफ्नै बुढीलाई गर्दो होस्।
राम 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 राम।
काली आमा, बजारतिर झर्नु भएको थियो, किलमिल थियो कि क्या हो?
केही होइन बाबु, म पनि अब यसो केही काम गरौँ कि भनेर।
का यो उमेरमा पनि के काम गर्ने नि आमा? घरमा बस्ने छोरा बुहारीले मिठो मिठो पकाएर दिन्छ, खाने नि। साह्रै थाकेर बस्नु भएको जस्तो छ। का भुइँकटर खानुस्।
भो बाबु, मसँग पैसा छैन अहिले खान्न।
ठेदारको आमा भनेपछि मेरो पनि आमा हो। ल खानुस्। किन तपाईँलाई पैसा चाहियो? ल खानुस् खानुस् खानुस्।
कान्छा भुइँकटर भनेपछि मरिहत्ते गर्छ, सिजनको पनि हो। अब कान्छालाई नदिई कसरी खानु? त्यसलाई अलिकति दिनु पर्ला। तँलाई यो भुइँकटर असाध्यै मनपर्छ भनेर लिएर आएको। बुहारीले यस्तो मान्छे भन्ने थाहा भएको भए आउने पनि थिएन। के गर्नु, आमाको मन हो, मान्दै मानेन बाबु।
आमा।
देशका लागि आफैले केही नगरे हुन्न, गाउँ समाज राष्ट्रको लागि केही नगरी हुन्न, नगरी हुन्न,